अस्ति म सर्वे गर्न आएको यहाँ छाता छुन्छ धन्न बहिनीले राख्दैछ हो।
हेलो गाइस, लु त।
हेलो गाइस, हेलो गाइस,
यो त आज
हेलो गाइस,
आज कहाँ जानुभएको हो तपाईँहरू? भनिदिनु त अलिकति।
आज चाहिँ हामी वृक्षारोपण अरे हौ हाम्रो वनमा।
वन महोत्सव है, वन महोत्सवको लागि हामीले अब केराको है स्याप्लिङहरू लिएर आएको छौँ र आज सबै जग्गामा यसरी नै सङ्घहरू, प्रत्येक सङ्घहरूमा वृक्षारोपण गरिरहेको छ। त्यसै गरी हामी पनि यहाँ सिराङ लाट सङ्घबाट है धेरैजना नारीहरू आफ्नो आफ्नो पोस्टको पदाधिकारी लिएर है हामी जाँदैछौँ र धेरैवटा समूहहरूले पनि हामीलाई साथ दिन्छ आज। त्यसै कारण यो अब यो स्याप्लिङलाई चाहिँ मजाले रोपेर है उहाँहरूले एकदम निरीक्षण गरेर उहाँहरूले बाचा दिनुभएको छ।
आयो गाडी, लु निक्ल बाहिर। ए ल आयो, निक्ल त रोडमा।
त्यस कारण हामीले भविष्यमा पनि यसलाई धेरैवटा फलहरू है फलाएर धेरैवटा बिरुवा बनाएर हामी कुछ गर्न सक्छौँ भन्ने हामी आज त्यो मोटिभले हामी गइरहेको छौँ। तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू पनि भनिदिनुहोस्।
तपाईँकोबाट
हेलो,
यता मधु दिदी।
म त के भन्दिनँ हौ।
जाँदैछु।
ल उपेक्षा ज्यू पनि
कोही त हो।
यहाँ म्याडम अलिकति बिजी हुनुभएको कारणले गर्दा केही भन्नु पाउनु
हेलो,
ए ल, ए हो।
भएन।
हेरेर किनिदिनुहोस् न जो 700 800हरू कति भन्छ अब?
हेलो, आज हाम्रो वन महोत्सवले गर्दाखेरि चाहिँ है अलि 10:30मै अब निस्किने, तर कतिवटा
हाफ प्यान्ट कति रहेछ?
बाहिरै म बाहिरै जान्छु कि यहाँ मेरो बुहारी पनि जान्छ हो।
कारणहरूले गर्दा चाहिँ अलिकति ढिलो भइरहेछ है। हामी अहिले जाँदैछौँ वन महोत्सव अप्पर लङ्कुमा हुँदैछ योपालि चाहिँ।
मैले अस्ति लामो होइन, तपाईँले लाउने छ त्योभन्दा अलिकति छोटो, घोडादेखि माथि हुने।
अप्पर लङ्कुमा है।
अप्पर लङ्कु।
हुन्छ, यहाँ अलिकजनाहरू यहाँ आउनु कता लाउनु
म पनि बाहिरै उठ्छु, म पनि बाहिरै उठ्छु।
लङ्कु कि रोलक हौ यो।
लङको होइन? ए नानीले भनेको नि।
लङ्कु आइपुगेर चाहिँ यहाँनिर
यहाँ चाहिँ आज सिग्नेचर र कन्ट्याक्ट नम्बर एकदम लिँदैछ। लिने मान्छे चाहिँ एकदम हाम्रो उपेक्षा बहिनी एसआइएसटीको हो। यहाँ हेरिहाल्नुहोस् है, पसिनाले खलखल भइरहेछ बिचरा, तर अब लेख्नु पनि बिचरा असुबिस्ता एकदम केमा बसेर लेख्दैछ हेरिहालिदिनुहोस् है। त्यस्तै छ हालत एसएचजीको अहिले। बिरुवा पनि देखाइदिनु पऱ्यो है, बिरुवा पनि हेर्नुहोस् त, यहाँ म बिरुवा देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, यहाँ केराको बिरुवा यस्तो छ है।
तिमीहरूले लग्यौ है एक एकवटा।
अहिले निकालेको त ढुक्कै हो त। नितु आन्टीलाई नि एउटा भयो भयो ल तल
केराको बिरुवा ल यो चाहिँ
म पनि एउटा लगिरहेको छु।
न।
छिटो आउने, एक दुईवटा रोपेर त्यो गफ लडाइ बस्नु होइन हो।
यहाँनिर केरा हुन्छ ल?
चिसो चिसिने जहाँ छ त्यहाँ त हुन्छ केरा।
ए चिसेनीमा रोप्नुपर्ने।
ल फेरि रातो मातो पनि छ नि त
केरा परिहाल्छ।
एकछिन त्यस्तै त्यस्तै खालको मात्रै
भाउजू पक्रिदिनु न, रोप्छु कि
उयो के अरे यहाँनिर अलिकति उयो हुनु पऱ्यो, अप्ठ्यारो हुँदो रहेछ यहाँनिर कि।
सुजाता दिदी पनि रोप।
एकछिन बखान एउटा बोकिहाल्छु।
के केरा अरे
यो केरा चाहिँ फल्दै मलाई थाहा हुन्छ जस्तो लाग्यो मैले।
खै देखाउँदै त यहाँ कत्रो छ, कत्रो कत्रोमा फल्छ।
यो चाहिँ सानोमै फल्छ होला जस्तो लाग्यो हौ।
अहिले कसले गर्दैछ भिडियो? उपेक्षा भिडियो गर।
त्यसले गरिरहेको छु भिडियो।
सुजाता म्याडमले एउटा रोपिहाल्नु भयो। लौ प्लास्टिक छ अरे देखेँ। आइबी म्यामले एउटा रोप्नु हुँदैछन्।
खै रोप्ने बिउहरू त कता कता छ?
भयो त, त्यतिकै रोपिदिउँ न।
फोटो चाहिँ म खिचेको छुइनँ, फोटो खिच्नु है कसले।
फोटो त मेरोमा छैन नि त।
फोटो खिच्नु एकजनाले अलि भए फोटो हाल्दा।
हेर्नु एउटा रोप्दै गर्छु कि खिच्दिनँ न तपाईँकोबाट, मलाई लगाइदिनु ल।
मेरोबाट? ओके दाजु।
फलोस् फुलोस्, राम्रो होस्।
वृक्षारोपणको दिन हामीले राम्रोसँगले दिदीबहिनी मिलेर वृक्षारोपण गऱ्यौँ है। राम्रो होस्, राम्रो फल फुल दियोस्।
उता जानु छ अरे।
के केरा अरे काकी यो?
उता पनि रोप्दै गएको।
काकी
यो जाजी केरा हो, यसले चाहिँ अब जाजी केरा हो र यो मिडियम साइज हो, ठुलो एकदमै बृहत रूपमा हुँदैन र यो मिडियम साइजले मिडियम साइजमा रोप फलेर चाहिँ फल पनि यसले एकदमै टेस्टी हुँदो रहेछ है। अब एग्रिकल्चर डिपार्टको है भनेअनुसार चाहिँ, र हामीले पनि त्यस्तै बनाऊँ, सबै दिदीबहिनीको हात साथ मिलेर है यसरी फ्रुटफुल बनाऊँ।
रोपेको केराहरूलाई नि हालिदिन्छु म त यसरी।
उहाँ आउनुहोस् है।
यो हामीले रोपेको खिचा यसलाई नै 10 पल्ट रोप्यो।
लु रोपरोप गरेर पनि अब चाहिँ वापस।
त्यति रोप्नुको लागि माछा।
भन्नु पर्दैन नि त, फोन गर्नुपर्छ, भन्नु पर्दैन।
लु केरा रोपन भएर पनि कति 300वटा है, 300वटा केरा रोपाइ भएर पनि ब्याक टु होम।
केरा चाहिँ कहिले फल्छ टिप्नु चाहिँ आउनुपर्छ हामी।
अमलाले फलेको छैन।
त्यस्तै लाग्यो मलाई पनि, होचोमै फल्छ जस्तो। उसको त हिलै भएछ नि त खुट्टा।
हेलो गाइस, बल्ल हामीले वृक्षहरू रोपिसक्यौँ र आजको दिनमा एकदमै वन महोत्सव हाम्रो है नवसृष्टि अनि साथी समूहहरूको एकदमै धन्यवाद।
होइन, आज कतिवटा रोप्नु त्यो पनि भन्नु है।
र तपाईँहरूले केही भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ दामी देख्दो रहेछ नि त उता चाहिँ।
यहाँ है, यहाँ चाहिँ तपाईँ यहाँ खिच्दै मलाई।
फोटो खिचिदिन्छु ल तपाईँको एउटा, म्याडमहरूलाई फोटो खिच्ने इच्छा। के दामी सनफ्लावर।
यहाँ टोकेको छ, यता उयो हुँदा थाल्यो, यता यस्तो हुन थाल्यो।
हामीलाई चाहिँ जरिनाले यो खालै रुँगाएको छ। 1 घन्टा भयो हामी आएको।
अर्ग्यानिक काँक्रा पनि छ हामीलाई,
यहाँनिर हामीलाई अर्ग्यानिक काँक्रा पनि दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आन्टीले दिनुभएको, उहाँले स्वाद लिँदैछ।
काँक्रा अर्ग्यानिक।
अर्ग्यानिक काँक्रा खानु आउनुहोस् है। त्यहाँदेखि चिलाएर अनुहार
एक जग्गा टोक्यो भने चाहिँ तपाईँलाई सबपट्टि एलर्जी हुन्छ होला।
यी यस्तो हुन्छ यहाँ हेर्नु नि।
यो फोनमा चाहिँ नराम्रीहरूलाई पनि राम्री देखिरहेको रहेछ, नराम्रीहरूलाई पनि राम्री देखिरहेको रहेछ। खास गरी जस्तो राम्री छैन है, यहाँ मात्रै राम्रो।
हामी त सबै नराम्री छौँ, तर पनि फोटोमा चाहिँ राम्री निस्किन्छ।
उपेक्षा पनि राम्री नै छ है। ज्वाइँहरूले यसो को को छ हेर्दै गर्नुहोस् है उपेक्षालाई।
म चाहिँ बिहा गरेको दुईजना सिङ्गल हो।
हामी चाहिँ एकदम,
हामी दुईजना चाहिँ बिहा गरेर नानी कामा बुढी हो।
हामी दुईजना चाहिँ सर्टिफिकेट भएकोहरू पनि हो है। तर
ऊ यहाँ बहिनी जो चाहिँ छ भर्खर, उहाँ चाहिँ बिहा पनि गरेको छैन। यसो यो हेरेर चाहिँ कमेन्टहरू पनि गरिदिनु होला उहाँलाई।
लाइन हान्दा भयो है
लाइन हाल्दा नि हुन्छ। उसको चाहिँ छैन कोही पनि अहिलेसँग, एकदम सिङ्गल।
सिङ्गल। उसलाई चाहिँ नटोके पनि हुने रहेछ है।
मरिहाल्नु
एउटा मच्छरले टोक्यो भने हामीलाई एउटै फोका निस्किन्छ, उहाँलाई चाहिँ एउटाले टोक्यो भने 12वटा जस्तो फोका।
यहाँ टोकिरहेको छु।
मच्छर कि के अर्को अघि त अर्कै के भन्नुभएको होइन?
केले टोक्यो टोक्यो कि थाहै छैन, तर डल्लै एलर्जी हुन्छ यसरी यस्तो सबै चिलाएर गएको।
यतातिर
नयाँ भने मात्रै ठिक,
पुरा यस्तो हुन्छ, ठेम्छ।
मलाई बिचरो लाग्यो न।
हेर्दा मात्रै हेल्दी रहेछ उहाँ चाहिँ, प्योर भेज भएर होला।
प्योर भेज भएर चाहिँ
भेजकै उयो मन पराएको, फुल मन पराएछ।
किरा
मच्छरहरूले पनि भेजकै खुवाउँछ, मलाई पनि पुरा खेदो पर्छ, हामी यति नै भेज हो नि त।
किराकिरीहरूले टोकेको पनि सहन हुँदैन मलाई चाहिँ।
रातै भइसक्यो होइन अम्ली।
नखानु त्यस्तो छ।
तपाईँलाई कस्तो खाले चिलायो मैले बुझेँ भित्र है।
कस्तो चाहिँ भने नि अब चिलाएको
है नखाऊ।
नुन
खुट्टाको सन्चो भयो भने यहाँ।
यहाँको आन्टी चाहिँ सिधा हुनुहुँदो रहेछ, हामीलाई यहाँ लिएर राखेर काँक्रा साँक्रा दिएर ऊ पर काम गर्नुहुँदैछ। ऊ पर हामी चाहिँ चैन गरिरहेको छ बिचरा, एकदम राम्रो आन्टी रहेछ।
हामी चाहिँ चयन गरिरहेको छु।
हाम्रो साथीले धोका दिइरहेको छ।
त्यो जरिनाले बेहोरा देखाइरहेको कहाँ गयो गयो। यो छ नि प्लान। यहाँ म्याडम बल्ल आइपुग्नु भएछ ऊ, 2 घन्टा बादमा उहाँ आइपुग्नु भयो।
यहीँ टाँसिरहेको के गर्दैछ?
यहाँनिर गरिहाल त।
टिपिदिनु नै सुजाता दिदी, आँखाको माथि गयो।
आउँछ अरे काकी ड्राइभर?
आउला। खोइ को कसले गरेको?
गीताञ्जलीको हालिदेऊ न दुई तिनवटा नाम।
म्याडम आएर चाहिँ चेक भेक गर्नुहुँदैछ यहाँनिर, कसले के कसो सही गर्नुभयो कि भएन करेक्सन गरेर उहाँहरूले हामीलाई हकार्ने झाप्ने काम उहाँहरूको
हाल्नुपर्छ नि, ठिक त गर्नै पर्छ नि, त्यही हो नि। शुभहरूले पनि त गरेन रहेछ यो उपेक्षा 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 गर्नु तर यहाँ
यहाँ गर न तिमीहरूको नि।
है। नानी
खोइ मेरो पेन, खोइ मेरो अघि मैले पेन चाहिँ छोडिदिएको थिएँ।
पेन उयो सुन त नि,
कहाँ पुग्यो पुग्यो, मैले उहाँ आन्टीको एकछिन चलायो यहाँनिर।
निकाल न त्यहाँबाट, मैले मागेर निकालेको कि।
तपाईँको भान्जी त रहेछ,
भान्सी एकछिन पेन समाउँछु ल। उयो उपेक्षाले हराएछ पेन क्या
उसले भिडियो नगरेको भए चाहिँ नि मलाई किसिम हकार्थ्यो कि सकेन।
है।
भिडियो गरेर त्यति फाइदा
मेन फोटो खिचेन कस्तो खालको हौ अरे।
फाइदा
अब 38
ल केरासेरा रोपेर जरिना म्याडमलाई पर्खिएर पनि हामी चाहिँ लाग्दिएको लङ्कुबाट
घर है।
मेरै बदनाम त गरिरहेको छस् नत्र
जाँदैछौँ। अब
घाम छ यस्तो है।
घाम छ यस्तो, यहाँबाट गएर चाहिँ म्याडमले हामीलाई यहाँ बाटोमा एकदम खै के के खुवाउँछु त भन्नुहुँदैछ, हेरौँ के के बन्दोबस्त गरिदिनु भएको छ उहाँहरूले,
भाइ तँलाई लग्यो लग्यो हो र। म त ल्यायो ल त लग्यो कि लगेन भनेको क्या।
उहाँहरूकै अन्डरमा हो। ए म त त्यो दोकान आइपुगेँ पो नि, दामी छ बाटो।
गरमले
हेलो हजुर।
यहाँ चाहिँ अब हामी चिया खाजा खाने, खाजा खाएर चाहिँ घर जाने हो। यहाँ चाहिँ अचम्मै चिसो शीतल दामी जग्गा।
औ जरिना, फाले खाने हो, फाले आलुको फाले अरे।
मोमो भन्छ
मोमो त एक दुई कति मात्रै छ अरे नि त, मिलाएर खाउँ ल अलिअलि।
म त उयो त साह्रो लाग्छ हौ।
के रोटी बनाइदिनु हुन्छ अरे त अन्त।
मिलाएर खाउँ न नि, त्यही त थाहा छ नि।
सबै मिल। मोमो म्याडमले फर्स्ट खानुपर्ने रे, हामीले खाँदा हुँदैन।
My God, यही मागेर खाउँ न। खोइ मधु फेरि,
खै उयो अचार हाल जरिना।
मधु
मोमोस कम भएको कारणले गर्दा चाहिँ म चाहिँ फालेँ। यिनीहरू अघि मोमो खाएर पनि फेरि फालेमा एट्याक गरिरहेको छु।
मोमोले अगाएको थियौँ कि, तर फाले पनि खानु मन लाग्यो नि त।
म फालेँ भनेको यिनीहरू पहिल्यै मोमो खायो खायो फेरि मेरो फालेमा एट्याक गर्दैछ।
बेसी खाइनँ है मोमो, दुई दुईवटा मात्रै खाएँ बिना मोमो।
ए म त यो दिदीले चाहिँ खानु भएन भन्नु भनेर खाएँ।
अङ्कलहरूलाई बोलाइस् न
स्टाइल मार्दै चपाऊ है।
के भन्छ, अब के भन्छ, फाले खाँदैछौँ, आलुको फाले।
आलु खानुहुन्छ तपाईँहरू कि भयो?
भयो।
यस्तो छ खाऊ है, अब हामी चाहिँ कसरी खानु है?
खानु न खानु,
ल खाऊ है,
ल खानु न आदि खानु, यो खानु न। नहाल्नु चाहिँ दुखाउँछ।
कफी पाइन्छ आन्टी?
कफी पनि पाउँछ अरे। खानु न तपाईँ, म त खाँदिनँ कफी।
तिनवटा
आन्टी कफी पनि तिनवटा बनाइदिनु मलाई चाहिँ पानी। ए माजा थियो नि, माजा त्यही खानु।
हो त माछा अर्को फाले हुन्छ।
अर्को पनि आइपुगेर मैले पनि दुईवटा केराको बोट लिएर आएको छु। अब रोपिदिन्छु, कस्तो हुँदो रहेछ। फलेपछि देखाउँला यो केराले चाहिँ कस्तो चाहिँ फल्छ। यत्रो यत्रो छ, फलेको देखाइदिन्छु तपाईँहरूलाई। अब एकैचोटि यसले फलेर पाकेर देखाइदिन्छु। अहिले यत्रो छ, हेरिराख्नु होला। सुजाता आन्टी, मधु दिदी, हामी तिनजनामा चाहिँ कसको दामी फल्ने, कसको फल्ने हेरौँ ल भनेको छौँ कि हेर्नुपर्छ।